म डेपुटी रिक्रुटिङ अफिसर हो। तपाईँ?
म चाहिँ क्याप्टन हरिप्रसाद राई, एआरओ इस्ट हो। र आज पनि हामी गत हप्ताकै जस्तो यही हाम्रो रिक्रुटिङको बारेमा केही चर्चा गर्नेछौँ र तपाईँहरूले पठाउनु भएको लाभदायक प्रश्नहरूको चाहिँ हामी उत्तर दिने जमर्को गर्नलाई हामी फेरि आज पनि केही समयको लागि हामी यहाँ उपस्थित भएका छौँ।
ल, I think 600, 620 जना मान्छे आउनुभयो। That's good. Welcome सबैजना। Thank you for coming. Nearly 700 होला। So hopefully you all can hear us. Please, any questions you have, ask us in the chat, and we'll do our best to answer all of your questions today. We won't have time to answer all of them. I think अर्को 15 मिनटको लागि हामी हाम्रो जवाफ दिन्छौँ। ल, पहिला सबजो, from last week, one question, lots of people asking, what if I cannot get my father's citizenship card because he is abroad? मेरो बाबा विदेशी हो, सिटिजनसिप कार्ड छैन, के गर्ने साहब?
तपाईँको बाबा विदेश भए पनि तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको बाबाको एनपिभी चाहिँ हामीलाई चाहिन्छ।
Okay, ल, धन्यवाद साहब। Very simple answer there. And what about the suffix late? Is it required if the parent's name, on the parent's name, if they are deceased?
Okay, यहाँले सोध्नुभएको यदि अब कसैको अभिभावकहरू चाहिँ बित्नु भएको छ भने उहाँहरूको अगाडि नर्मली हामी स्वर्गीय भनेर अब हाम्रो कतिमा चलाइन्छ, तर त्यो पर्दैन, त्यो चाहिँदैन। स्वर्गीय फल्ना अथवा स्वर्गीय रामबहादुर भनेर भन्नु जरुरी छैन। तपाईँको अनि तपाईँको डकुमेन्टमा उहाँलाई स्वर्गीय भनेर जनाइरहनु पर्दैन।
ल, धन्यवाद साहब। सजिलो। 1000 जना मान्छे आयो। Welcome, ठुलो स्वागत तपाईँहरूलाई। Thank you for joining us on Facebook Live. If you have any questions, please answer. We'll hopefully do this for the next 15 minutes and answer all of your questions Gorkha भर्तीको बारेमा। ल, अर्को प्रश्न साहब। मेरो बाबा इन्डियन आर्मीमा हो। Do I need to bring documentation? अहिले सर्भिङ हुनुहुन्छ and this is एकदम डिफिकल्ट हो।
हजुर, राम्रो प्रश्न। किनभने अब कतिपयको अहिले त्यो हुन्छ। तर तपाईँको बाबा इन्डियामा सर्भिङ हुनुहुन्छ र विशेष कारणले गर्दाखेरि उहाँको डकुमेन्ट इन्डियन आर्मीमा हो भन्ने एउटा जुन प्रमाणपत्रको कुरो गर्नुभएको होला, त्यो ल्याएमा राम्रो, तर ल्याउनै पर्छ भन्ने पनि छैन। तर यदि फेरि तपाईँहरूको जसको बुवा चाहिँ सिङ्गापुर पुलिस फोर्समा अथवा चाहिँ ब्रिटिस आर्मी, ब्रिटिस गोर्खा युकेमा हुनुहुन्छ भने चाहिँ र त्यो उम्मेदवारहरू चाहिँ काठमाडौँको सिटिजनसिप लिएर भिड्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ ल्याउनुपर्छ। तर इन्डियन सर्भिङ अथवा चाहिँ एक्सको ल्याएमा राम्रो, तर ल्याउनै पर्छ भनेर कम्पलसरी छैन।
ल, धन्यवाद साहब। साहब, अहिले धेरै प्रश्नहरू डकुमेन्टको बारेमा। We must say, यो कुराहरू अनि यो जवाफहरू हाम्रो वेबसाइटमा छ। Please visit the link in the bottom, www.army.mod.uk/BGN. We have all of the joining instructions. We have our joining criteria, education criteria, practice maths papers अनि practice English papers पनि त्यहाँ छ। धेरै धेरै इन्फर्मेसन त्यहाँ छ। प्लिज यो इन्फर्मेसन चलाउनुहोस् अनि हाम्रो वेबसाइट गर्नुहोस्, यो इन्फर्मेसन चलाउनुहोस्। धेरै इन्फर्मेसन त्यहाँ छ। I can see lots of information अनि प्रश्नहरू coming in अहिले। Lots of the information that you're asking for, guys, is on our website. So please check the website first and then ask anything. Lots of questions, particularly about documentation, very specific questions. However, in general, if someone's parents are deceased, Hari साहब, के गर्नुहुन्छ?
हजुर, यदि दुर्भाग्यवश कसैको बुवा आमा चाहिँ बित्नु भएको छ भने सिम्पली उहाँहरूको डेथ सर्टिफिकेट यानि कि मृत्यु दर्ताको प्रमाणपत्र भए पुग्छ।
अनि, okay, quick one about education. I've passed my SEE in technical subjects. Will I be eligible for joining? के गर्ने साहब?
ओके, यो एकदमै केही वर्ष अगाडिदेखि नै निकै कन्ट्रोभर्सियल थियो र यस वर्ष चाहिँ हामीले धेरै रिसर्चहरू गरेर त्यसमा केही छुट बदल गरेका छौँ, जुन चाहिँ हामीले पहिला नोटिसमा पनि लगाइदिएछौँ वेबसाइटमा। र तपाईँहरू जति पनि अब नर्मल अब मेन सब्जेक्टहरू लिएर त्यसपछि additional subject civil engineering, computer engineering जस्ता विषयहरू लिएर जो जो एससी दिनुभएको छ उहाँहरूले पाउनुहुन्छ। तर चाहिँ सिटिइभिटी जुन चाहिँ Council for Technical Education and Vocational Training नेपालीमा हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम लिएर एससी इक्विभ्यालेन्ट लिनुभएको छ भने, योग्यता लिनुभएको छ भने त्यो ग्रुपको क्वालिफिकेसनलाई चाहिँ हामी मान्यता दिँदैनौँ।
ल, धन्यवाद साहब, एकदम जरुरी छ यो प्रश्न। Okay, ल, I think one question. On my second or third attempt, if I change my application from GCSPF to BA or BA to GCSPF, will I be regarded as disloyal?
Very good question, एकदमै राम्रो प्रश्न। तपाईँहरू अब गएको एटेम्प्टमा सायद तपाईँको मिसअन्डरस्ट्यान्डिङ अथवा नलेज नभएर अर्को उमा चाहिँ सिङ्गापुर भिड्नु भएको थियो होला। तर तपाईँलाई अहिले तपाईँ स्टडी गर्नुभयो, हाम्रो ब्रिफिङहरू मिल्नुभयो र अब चाहिँ तपाईँले माइन्ड चेन्ज गरेर बिएमा भिड्नुहुन्छ भने तपाईँलाई कुनै कुनै पेनलाइज हुँदैन। त्यो तपाईँको इच्छा, तपाईँको चोइस हो है। यसमा केही तलमाथि हुनेवाला छैन। तपाईँहरूले ढुक्क गरेर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
किनभने हाम्रो प्रोसेस अनि हाम्रो भर्ती फ्री, फेयर अनि transparent हो, निःशुल्क, निष्पक्ष अनि पारदर्शी हो।
Fair and transparent
That means you're free to do as you wish and you will not be penalized.
Absolutely.
Okay, look, we have 1.4 thousand viewers live. Welcome, सबैजनालाई. We hope you find this useful for your selection. Lots of questions coming in. Again, we'll do our very best to answer as many as we can. अनि we have some more questions to answer. Just before we do that, I think प्रश्न, lots and lots of questions about what are we going to do in this COVID situation. We have a very special announcement to make for our selection process this year, how we are going to do selection this year and how we will be trying to follow the government of Nepal's rules and regulations. Please stay tuned. At the end of the Facebook Live, we'll give you a big update about what we're going to do, how we're going to run selection this year, and how we're supporting the government of Nepal in the fight against coronavirus. ल, okay, अर्को प्रश्न सब Sawangam Tamu, धन्यवाद तपाईँको प्रश्नको लागि। What are the documents required for students studying in India? As long as you are from Nepal, you can join, but सब के गर्ने?
हजुर, तपाईँ नेपाली नागरिक हुनु पर्यो र हाम्रो एससी इक्विभेलेन्ट अरू हाम्रो उम्मेदवार बाबुहरूको जस्तै तपाईँको पनि एससीको चाहिँ इक्विभेलेन्ट स्कुलको चाहिँ सर्टिफिकेट हुनु पर्यो र त्यसमा तपाईँहरूले हाम्रो जस्तो बाबुहरूलाई जुन जुन क्राइटेरिया छ त्यही तपाईँहरूले पनि पाँचवटा विषयमा त्यही अनुसार पास भएको हुनु पर्यो।
ल, एकदम राम्रो छ। Thank you very much, Sabajo. We have 1.6 thousand people watching now. Thanks for joining. Please share and like the video. Share with your friends because we've got a very special announcement about RI 22, Recruit Intake 22 Bharti this year, which we'll make at the end of this Facebook Live. ल, अर्को प्रश्न from Rajan Rai. यो पहिलो क्वेसन जस्तै छ। What documents are required for candidate whose father is retired from Indian Army? यो पहिलोको प्रश्न जस्तै छ होइन?
पहिलाको जस्तै हो, एक्ज्याक्टली सेम होइन।
तपाईँको बाबाको सर्भिसको सर्टिफिकेट छ भने ल्याउनु होला, छैन भने ल्याउनै पर्छ भन्ने छैन। अरू केही पनि चेन्जेस छैन, अरू जस्तो अरू बाबुहरूलाई लागु हुन्छ त्यही कुरोहरू तपाईँलाई पनि लागु हुनेछ है।
हवस् धेरै धन्यवाद।
राजनजी।
And what about without a passport? Can I join without a passport?
Unfortunately no. तपाईँ यदि जोइन हुनुहुन्छ भने तपाईँको पासपोर्ट, एमआरपी पासपोर्ट चाहिँ मस्ट, अनि मिनिमम 18 महिना, 1.5 इयर चाहिँ भ्यालिड हुनुपर्छ तपाईँको जानको लागि तपाईँको एमआरपी पासपोर्ट पनि।
Okay, and what about PRs who had a last attempt last year? They didn't get a chance to register सक्नु भएन due to COVID. यो मान्छेहरू को लागि के गर्नुहुन्छ sir?
Last year तपाईँको लास्ट एटेम्प हो भने अहिले तपाईँको उमेर ओभर एज भयो, त्यसले गर्दाखेरि दुर्भाग्यवश तपाईँलाई हामी उमेर तपाईँको नागेकोले गर्दा हामी लिन सक्दैनौँ।
And what about if your तपाईँको बाबा र आमा divorced भयो, divorce certificate लिनु पर्यो?
हो, तपाईँको बाबा आमा डिभोर्स भएको छ भने डिभोर्स सर्टिफिकेट लिनुपर्छ।
Lots of questions about that, so please take note.
हजुर।
And what about from हाम्रो Abhishek Limbu, यो प्रश्न नेपाली भाषामा सब, please.
Sir, मेरो लकडाउनले गर्दा सरकारी अफिस सबभन्दा बन्द भयो र पासपोर्ट बनाउनु टाइम लाग्ने भयो, यसको लागि के गर्नुपर्छ? अभिषेक लिम्बूजी, अनफर्चुनेटली पासपोर्ट बनाउने तपाईँको जिम्मेवारी हो, त्यसमा अब हामीले यही गर्नुहोस् भन्न मिल्दैन। अब तपाईँले अब लकडाउन खोलेपछि बनाएर जुन हाम्रो समयभित्र र जुन हामीले दिएको डाइरेक्सन अथवा चाहिँ त्यो प्रोग्राममा आउनुभयो भने तपाईँ आउनुहोला, नत्र भने पासपोर्ट बेगर नआउनुहोला, यानि रेजिस्टर नहुनुहोला।
ल, I think Yaku Soku, thank you very much for your question. Registration date को बारेमा, at the end of this Facebook Live, we will give you a big update on नयाँ registration date अनि हाम्रो selection process अलिकति फरक छ, and we will announce some upcoming dates and changes अहिलेसम्म। ल, and lots of questions about does it matter if I'm fat or thin? छैन। As long as you pass the medical tests and the fitness tests, you can be tall, short, have natural white hair, brown hair, we don't mind. Anyone and everyone is welcome as long as you are Nepali. होइन साहब?
हजुर।
ल, अनि what about एकदम interesting प्रश्न यहाँ. What does life look like for someone thinking to join as a Gurkha officer? Okay, ल, I think Gurkha officer को लागि सब तपाईँ Gurkha officer हुनुहुन्थ्यो होइन?
हजुर। हजुर, एकदमै इन्ट्रेस्टिङ प्रश्न। लियोन डेमाकाकिस उहाँको नाम निकै अप्ठ्यारो लाग्यो। तपाईँ एकैचोटि यहाँबाट गोर्खा अफिसरमा भर्ती हुन सक्नुहुन्न, किनभने यहाँनिर हामीले पिआर पोटेन्सियल रिक्रुट राइफलम्यान अथवा प्राइभेट सिपाहीको लागि हामीले सेलेक्ट गरेर पठाउने हो। र तपाईँ यदि एकदमै क्षमतावान, एकाडेमिकली एकदमै राम्रो, तपाईँको उताको आर्मी स्किल उहाँ गएर एकदमै राम्रो छिटो डेभलप गर्नुभयो र प्रमोसन क्याडरतिर चाहिँ राम्रो गरेर, विशेष गरी उहाँले हाम्रो जुनियर लिडरसिप क्याडर भन्छ, त्यसमा राम्रो गरेर एकदमै टप ब्राकेटतिर प्रमोसन हुनुभयो भने र तपाईँको क्षमतालाई त्यहाँनिर हाम्रो त्यहाँको चाहिँ अफिसर साहबहरूले मूल्याङ्कन गरेर अनि तपाईँको स्किल अनि क्वालिफिकेसन, तपाईँको चाहिँ अब स्ट्रेन्थ, क्षमता चाहिँ अफिसरमा भिड्ने खालको छ देखिन्छ भने, पोटेन्सियल देखिन्छ भने तपाईँहरूलाई हाम्रो डी भन्छ, डाइरेक्ट इन्ट्री अफिसर, त्यो छनौटमा पठाइन्छ। अनि तपाईँ सफलता हुनुभयो भने, तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ अनि स्यान्डर्समा direct entry officer course training गर्नुपर्छ, जसको छुट्टै प्रक्रिया छ र अहिले चाहिँ भनेर तपाईँहरूलाई साध्य पनि छैन। तर तपाईँ यदि गोर्खाली नै लेट इन्ट्री कमिसन गोर्खाली अफिसर हुनुहुन्छ भने चाहिँ तपाईँ यहाँदेखि गएर आफ्नो कोर्स क्याडरमा राम्रो हुँदै गएर चाहिँ टाइमली प्रमोसन हुँदै गयो भने हामी लेट इन्ट्री गोर्खा अफिसर पनि हुन्छौँ। तर सबै हुँदैन, किनभने जो जो चाहिँ एकदम बेस्ट अफ the best, इन्टेकभित्रको best of the थोरै मान्छेहरू चाहिँ हुन्छन्।
ल,
त्यसले गर्दाखेरि यात्रा निकै लामो छ, कोसिस गर्यो भने तपाईँहरू हुनसक्छ।
अनि I think in Brigade of Gurkhasमा मान्छे गर्नुभयो DE होइन?
हजुर
अनि छोटो मिठो कुरा यस्तै छ होइन, 5 वर्ष भयो भने चाहिँ गर्न सक्छ। Able to go after 5 years, have a try for direct entry officer. If not, through the career, through your career, and then towards the end of your career, late entry गर्न पर्यो होइन सर?
हजुर।
ल, एकदम राम्रो प्रश्न। अरू के छ? What do we have? My father is ex-policeman. What documents should I bring? सब लाउरीको जस्तै छ कि छैन?
तपाईँको बाबा चाहे एक्स पुलिसम्यान होस् अथवा सायद नेपाल पुलिसम्यान होला, चाहे जेसुकै होस्, जे जे हाम्रो क्राइटेरियामा लेखेका छौँ अरू बाबुहरूलाई जस्तै नै तपाईँलाई पनि त्यही डकुमेन्ट लागू हुन्छ। अनि एउटा प्रमाणको लागि तपाईँको बाबा चाहिँ नेपाल पुलिसको चाहिँ हुनुहुन्थ्यो भने उहाँको चाहिँ एउटा डकुमेन्ट लिएर आउनुभयो भने राम्रो हुन्छ, तर ल्याउनै पर्छ भन्ने कम्पलसरी चाहिँ छैन है।
अनि questions about bow legs. If you have bow legs 4 centimeter मुनि, ठिकै छ होला। Anything under 4 centimeters is okay. Anything over, you may not pass the test.
हजुर,
अनि मेरो height just 158 centimeters, can I join? If your height is 158, गर्न सक्छ कि छैन?
158 एकदमै क्रिटिकल, तर मेक स्योर हामीले यहाँनिर तपाईँको हाइट पछि नाप्दाखेरि चाहिँ पुग्नु पर्यो।
On the day मा breathe in गर्नु पर्यो।
on the डेमा ठ्याक्क पुग्छ भने समस्या छैन, तर पुग्नु चाहिँ पर्यो।
समस्या छैन। ल, धन्यवाद। So 1.8 thousand people live with us here on Facebook today. Thank you for joining. Please share with your friends. I think maybe we've gone over time slightly, Sab. Maybe one last question, and then we'll make our registration announcement registration को बारेमा.
yup, हुन्छ हजुर। announcement.
So let's have a good one. Lots of questions about surgery. If you've had surgery, Sab, knees, arms, hands, as long as you are निको भयो, healthy, स्वस्थ, सबै ठिक छ, तर सर्टिफिकेट ल्याउनु पर्यो कि छैन सर?
हजुर, हो, एकदम ठिक हो सर। तपाईँ अब सर्जरी के को भएको हो अनि कहिले भएको हो भन्ने बारेमा तपाईँको चाहिँ जुन सर्जरीको रिपोर्ट हुन्छ त्यो लिएर आउनुपर्छ, किनभने यहाँनिर हाम्रो आर्मी डक्टर साहबहरूले चाहिँ त्यो डिटेल जान्न माग्नुहुन्छ। अनि याद राख्नुपर्ने कुरा के छ भने तपाईँको 3 वर्ष अगाडि भित्र भएको सर्जरी छ भने चाहिँ प्रायः गरी हाम्रो डक्टर साहबहरूले चाहिँ माग्नुहुन्छ, त्यसले गर्दा लिएर आउनुहोला।
Okay, ल। So I think in terms of प्रश्नहरू, questions, त्यति हो अहिले।
हजुर,
I am समय सकियो।
समय
धेरै धन्यवाद तपाईँको प्रश्नहरूको लागि। Thank you for asking all your questions. We've really enjoyed the chance to chat with all of you today. Same time, same place next week. Before our big announcement, I would just like to say, सबैजना नेपालको prohibitory orders follow गर्न पर्यो, okay? Mask लगाउनु पर्यो, हात सफा गर्न पर्यो, अनि यदि तपाईँ भित्र छ, सबै जालहरू खोल्नु पर्यो अनि मास्क लगाउनु पर्यो है। अनि हामी Facebook Live some training academies are breaking the rules. We've seen Facebook Live, धेरैजना मान्छेहरू भित्र छ, मास्क लगाउँदैन। This is पक्का नराम्रो and it must stop. Okay, you got to look after yourselves and look after your family and the people of Nepal. Okay, so please follow the rules. होइन सर?
एकदम डिआरओ साहबले भन्नुभएको एकदमै ठिक हो। म त्यसैलाई चाहिँ नेपालीमा हो, गएको केही दिन अगाडि अथवा गएको हप्तातिर फेसबुकतिर तपाईँहरूले पनि देख्न पाउनु होला, किनभने अहिलेको यो जुन नेपाल सरकारको कोभिड सेफ्टी प्रोटोकल सरकारको मात्र होइन, यो हामी सबै तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यसले गर्दा हाम्रो सल्लाह जहिले पनि तपाईँहरूलाई जति सक्दो सेफ रहनुहोस्। ट्रेनिङ सेन्टर जानु नजानु आफ्नो ठाउँमा छ, तर तपाईँ त्यहाँ गएर तपाईँ कोभिड महामारीबाट चाहिँ सेफ हुँदैन भने तपाईँ अवे हुनुहोस्, कसरी हुन्छ सेफ रहनुहोस् है। किनभने त्यत्रो अब मिडियामा त देखिएको छ भने त्यसै पनि त्योभन्दा पछाडि विभिन्न कामहरू भएको हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि हाम्रो डिआरओ साहब मार्फत भन्नु खोज्नुभएको, प्लिज तपाईँहरू सेफ रहनुहोस् अनि सक्दो अरूलाई पनि सेफ इन्भाइरोमेन्ट यानि कि वातावरण चाहिँ क्रिएट गरिदिनुहोस्।
ल, धेरै धन्यवाद साहब। ओके, अनि कोभिड कारणले I think अलिकति सानो अनाउन्समेन्ट गर्नु पर्यो, किनभने प्रोहिबिटरी अर्डर्स अनि लकडाउन हुँदैछ अनि हाम्रो रेजिस्ट्रेसन पोखरामा सक्दैन होला, किनभने प्रोहिबिटरी अर्डर्स पक्का ठुलो समस्या छ हामी लागि, होइन सब?
हजुर।
ल, अनि सो हाम्रो रेजिस्ट्रेसन यो वर्षमा अनलाइनमा छ अनि इन्फर्मेसन यो कुराको बारेमा आउँदैछ। We have पक्का सजिलो सिस्टम अनलाइन, तपाईँको फोन, तपाईँको ल्यापटपमा सक्नु पर्यो, तर details will all be next week and we will tell you exactly how to fill out all of the forms, what we need, joining criteria, इत्यादि इत्यादि। सब
हजुर, डिआरओ साहबले तपाईँहरूको लागि आफ्नै मुखवृन्दबाट चाहिँ जुन यो रेजिस्ट्रेसन चेन्जेस कोभिडको कारणले गर्दा हुँदै गएको बताइसक्नुभयो र त्यसमा म फेरि पनि के भन्छु भने तपाईँहरूलाई स्पष्ट पार्नु पर्दाखेरि फिजिकल्ली अब यो कोभिडले गर्दा पोसिबल छैन, त्यसले गर्दा हामी चाहिँ अनलाइन रेजिस्ट्रेसन अप्सनमा गएको हो। तर अघि साहबले भने जस्तो कसरी गर्ने, कहिले कुन डेट अब अनलाइन खुल्छ अनि कुन तरिकाले गर्ने भन्ने कुरो सबै डिटेलहरू चाहिँ हामी हाम्रो वेबसाइटमा आउँदो दिनहरूमा जानकारी दिन्छौँ। र तपाईँहरू अहिले नै आत्तिएर के गर्नुपर्ने होला, कसो गर्नुपर्ने भनेर नआत्तिनुहोस्। के ख्याल गर्नुहोस् भने जसरी फिजिकल रेजिस्ट्रेसन हुन्थ्यो त्यही तरिकाले डकुमेन्टहरू 100% तयार हुनु पर्यो अनि तपाईँहरूले हामीलाई डकुमेन्टहरू 100% अवश्य पनि पठाउनु पर्ने हुन्छ। तर पनि अघि साहबले भने जस्तो फुल जानकारी, फुल डिटेल चाहिँ हामी आउँदो दिनहरूमा वेबसाइटमा लगाइदिन्छौँ र त्यो अनुसार चाहिँ तपाईँहरू चाहिँ तयार गर्नुपर्ने।
धन्यवाद। तर अहिलेदेखि फिक्र नगर्नुहोस्, धेरै कुराहरू आउँदैछ, वेबसाइटमा छ। Lots and lots of questions coming in today. Thank you for joining us. All the information we are saying today, सबै कुराहरू हाम्रो वेबसाइटमा छ। प्लिज हाम्रो वेबसाइट जान्छ अनि सबै इन्फर्मेसन त्यहाँ छ तपाईँहरूको लागि। अनि until next time, until next week, धन्यवाद अनि फेरि भेटौँला।
अन्तिममा जानुभन्दा अगाडि म के भन्नु पर्यो भने, किनभने बाबुहरूले अझै पनि धेरै कुरो र डकुमेन्ट र सोधेकै प्रश्नहरू अनि हाम्रो यो जति पनि यो हाम्रो वेबसाइटमा छ, कति बाबुहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो कहाँनिर छ भनेर अझै तपाईँहरूले स्पष्ट छैन जस्तो छ। तपाईँहरू हाम्रो वेबसाइटमा गएर मात्रै हुँदैन, गएर रिक्रुटमेन्ट पेजमा गएपछि मोबाइलमा हो भने यसरी तल बटममा रेजिस्ट्रेसन, रिजनल सेलेक्सन र सेन्ट्रल सेलेक्सन तिनवटा मेन सेक्सनहरू छ। रेजिस्ट्रेसनमा क्लिक गरेपछि अनि डाउनलोड बटन, हामी भन्नु त भनिरहेछौँ डाउनलोड बटन, डाउनलोड बटन, तर तपाईँहरूलाई थाहा नहुन सक्छ कतिलाई, त्यही भएर त्यही प्रश्न चाहिँ तपाईँ एगेन एन्ड एगेन दोहोऱ्याइरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँले त्यहाँ गएर चाहिँ यसरी डाउनलोड बटनहरू यो कालो बक्सहरू छ है, यहाँ हेर्नुहुन्छ भने अहिले टपमा चाहिँ एनआरए लिस्ट भनेर भनेको छ, त्यस्तै सो अन है। तपाईँहरूले हरेक सेक्सनमा गएर चाहिँ क्लिक गरेर स्टडी गर्नुभयो भने तपाईँहरूलाई एकदमै धेरै छर्लङ्ग हुन्छ। र अर्को मेडिकल गाइडलाइनको बारेमा पनि यहाँनिर छ, त्यसको टपिक्स तपाईँहरूलाई थाहा नहुन सक्छ। गोर्खा मेडिकल रिक्वायरमेन्ट छैटौँ बक्स, सिक्स्थ बक्स माथिदेखि टपदेखि तल जाँदा, त्यसले गर्दा तपाईँहरूले चाहिँ त्यो बक्सहरू अल्छी नगरिकन गएर क्लिक गरेर स्टडी गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि तपाईँहरूको त्यही प्रश्न दोहोरिरह्यो भने अरू भ्यालुएबल क्वेसनहरू चाहिँ हामी कभर गर्न सक्दैनौँ अनि कति अरू कलिग साथीहरूलाई चाहिँ बोरिङ पनि हुनसक्छ है।
हुन्छ, ल।
हुन्छ।
त्यति भन्दै हामी पुनः अर्को हप्ता फेरि भेट्ने बाचा राख्दै यहाँहरूसित हामी बिदा हुन चाहन्छौँ।
अनि अहिलेदेखि take care, wash your hands अनि मास्क लगाउनुहोस्। ओके।
धन्यवाद।
धन्यवाद।